स्थानीय सञ्चारमा नयाँ आयाम समाज रूपान्तरणमा हाम्रो अभियान तपाईँ हेर्दै हुनुहुन्छ स्याङ्जा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन। हामीलाई विश्वको जुनसुकै ठाउँबाट पनि www.laxmitv.com लगन गरेर अर्थात् नेट टिभी एप्सबाट पनि हेर्न अनि सुन्न सक्नुहुनेछ। समाचारमा स्वागत छ, म टीकाराम अधिकारी। वैशाख 30 मा हुने स्थानीय तह निर्वाचनको तयारी लगभग पूरा भएको निर्वाचन आयोगले जनाएको छ। निर्वाचन पर्यवेक्षक समिति नेपाल, इन्सेक नेपाल र 77 जिल्लामा तालिम प्राप्त आफ्ना पर्यवेक्षक एवं अनुसन्धानकर्ता सहित निर्वाचन पर्यवेक्षण गरिएको आयोगले जानकारी गराएको र प्रेस विज्ञप्ति मार्फत उल्लेख गरेको छ। विगतको तुलनामा तडक भडक र आचार संहिता उल्लङ्घन कमी देखिए तापनि उम्मेद्वारहरूले प्रचार प्रसारमा नयाँ नयाँ विधि प्रक्रियाहरू अपनाएको कारण निर्वाचन अभियानमा हुने खर्च विगतको तुलनामा धेरै नै कम हुने अनुमान गरिएको छ। निर्वाचन अभियानका क्रममा जुवा पत्ता वा ध्वजा पताका ब्यानरहरूको कमी देखिए तापनि आचार संहिता विपरीत धेरै गाडीहरू, कतै कतै विदेशी नम्बर प्लेटका गाडीहरू अवरोध अबेर रातिसम्म आम नागरिकलाई बाधा पुग्ने गरी माइकिङ साङ्गीतिक कार्यक्रमको बढोत्तरी भएको पाएको आयोगले जनाएको छ। यस पटकको निर्वाचनमा आचार संहिता उल्लङ्घनका घटनाहरू सहरी क्षेत्रमा भन्दा ग्रामीण क्षेत्रमा बढी भएका सूचनाहरू प्राप्त भएको आयोगले जानकारी गराएको विज्ञप्तिमा भनिएको छ। मानिसहरू अस्पताल नै भर्ना हुनुपर्ने प्रकृतिका हिंसात्मक घटनाका जानकारी प्राप्त भएको भन्दै आयोगले सुरक्षा व्यवस्थामा अझै कडाई गर्ने आवश्यकता देखिएको अनुमान गरिएको र आचार संहिता उल्लङ्घन सम्बन्धीका उजुरीहरू उप निर्वाचन आयोगले ध्यानाकर्षण गराउने र स्पष्टीकरण समेत सोध्ने काम पनि भएको र आचार संहिता उल्लङ्घन सुधार नभएको आयोगको भनाइरहेको छ। 27 वैशाख रातिदेखि मौन अवधि सुरु हुन गइरहेको भन्दै आयोगले मौन अवधिमा धेरै किसिमका घटनाहरू घटेका विगतका निर्वाचनहरूको अनुभव रहेको भन्दै यो अवस्थामा निर्वाचनलाई भयरहित, स्वतन्त्र, पारदर्शी ढङ्गबाट सम्पन्न गर्ने, निर्वाचनमा आम नागरिकको सहभागितालाई सुनिश्चित गर्ने दायित्व सबैको भएको बताएको छ। स्थानीय तहको निर्वाचन नजिकै जाँदा बजारमा दैनिक अति आवश्यकीय उपभोग्य वस्तुको भाव आकाशिएको छ भने तरकारी, मासु, इन्धनको पनि मूल्य वृद्धि भएको छ। खाने तेल, दाल, चामल, गेडागुडी लगायत अन्य खाद्यान्नको मूल्य वृद्धिले भान्सा महँगिएको छ भने सरकार निर्वाचनमा केन्द्रित भएको मौका छोपी व्यापारीले विभिन्न बहानामा खाद्य वस्तुको मूल्य बढाउनुका साथै कृत्रिम अभाव सिर्जना गर्ने थाल्नु भएको थियो। बजारमा कालो बजारी मौलाउँदा समेत सरकारमा उम्मेद्वार दिएका रमिते बनेको आरोप उपभोक्ता अधिकारीहरूले लगाउँदै आउनु भएको छ। उपभोक्ता अधिकारी कर्मीहरूले प्रेमलाल महर्जनले बजारमा एलपी ग्यास उद्योग र थोक विक्रेताबाटै कालोबजारी हुन सक्ने र बजार अनुगमनको जिम्मेवार निकाय एक दुईवटा खुद्रा पसललाई जरिमाना गरेको नाटक मात्रै गर्ने र आरोप समेत लगाएको छ। उपभोक्ता अधिकार कर्मी माधव तिमल्सिनाले आयातित वस्तुको आयात मूल्य र कारोबार गरिएको मूल्यको अनुमान गर्नुपर्ने आवश्यकता औँल्याउनुभयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले तत्कालीन जिल्ला प्राविधिक कार्यालय सप्तरीका प्रमुख जिल्ला इन्जिनियर राजकुमार गोइत सहित 6 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। उहाँले 66,64,692 रुपियाँ भ्रष्टाचार गरेको ठहर गर्दै अख्तियारले मङ्गलबार विशेष अदालत काठमाडौँमा मुद्दा दायर गरेको हो। अख्तियारले मुद्दा दायर गरेका अन्यमा जिल्ला प्राविधिक कार्यालय सप्तरीका इन्जिनियर उग्रानन्द पाठक, लेखापाल छत्रबहादुर श्रेष्ठ, मा जानकी निर्माण सेवाका प्रोपाइटर भूपेन्द्र यादव, एभरेस्ट निर्माण सेवाका प्रोपाइटर विजय कुमार यादव र अन्नपूर्ण कन्स्ट्रक्सनका प्रोपाइटर ममता देवी यादव रहनुभयो। ग्रामीण यातायात सुदृढीकरण कार्यक्रमतर्फको नियमित सडक मर्मत सम्भार र रुख बिरुवा रोप्ने कार्य गर्दा प्रक्रिया नपुर्याई भुक्तानी गरेको भन्ने उजुरी परेपछि अख्तियारले उहाँहरूमाथि अनुसन्धान सुरु गरेको थियो। अनुसन्धान हुँदा उहाँहरूले गलत विवरण पेश गरी 66,64,692 रुपियाँ भ्रष्टाचार गरेको पाएको अख्तियारले जनाएको थियो।
दाङमा एमालेबाट वडा अध्यक्षमा चुनाव लडेका उम्मेद्वारको मृत्यु भएको छ भने तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 17 मा एमालेबाट वडा अध्यक्षमा उम्मेद्वार रहनुभएका लवरु चौधरीको गैराती मृत्यु भएको भने 53 वर्षे चौधरी मृगौला कलेजोको समस्या रहेको बताएको छ। चुनाव प्रचारकै क्रममा बिरामी परेपछि उहाँलाई उपचारका लागि दुई पटक नेपालगञ्ज स्थित भेरी अस्पतालमा लगिएको थियो। त्यहाँ पनि उपचार हुन नसकेपछि थप उपचारका लागि काठमाडौँको टिचिङ अस्पतालमा लगिएको थियो। उहाँ गैराती उहाँको मृत्यु भएको एमाले तुलसीपुरका अध्यक्ष माधव ओलीले बताउनुभयो। उहाँले यसअघिको कार्यकाल तुलसीपुर 17 को वडा सदस्य भएर काम गर्नुभएको थियो। स्याङ्जा जिल्ला गल्याङ नगरपालिका वडा नम्बर 5 सेलबास स्थित मणिप्रसाद बस्याल र आमा जानुका बस्यालका 6 वर्षीय छोरा ऋषभ बस्याल बिरामी भएको र उहाँको उपचारमा आर्थिक समस्या भएको कारण बिरामीको उपचारमा समस्या भएको भन्दै अभिभावकले आर्थिक सहयोग गरिदिन सबै समक्ष आग्रह गर्नुभएको छ। बाबु सानै हुँदादेखि आँखाले पनि नदेखिने र हिँड्न डुल गर्न समेत नसक्ने भएको र बिरामी ऋषभका उपचारका लागि काठमाडौँ तिलगङ्गा आँखा अस्पताल र छिमेकी देश भारतमा समेत उपचारका लागि लगेको भए तापनि आर्थिक अभावले उपचार गराउन नसकेको र विदेशी भूमिमा गएर केही कमाएको र घरमा आएपछि बस्दा बस्दै रकम सकिएको र अहिले बेरोजगारी भएका कारणले आर्थिक समस्या परेको बुवा बस्यालले बताउनु भएको छ। बिरामीको उपचारका लागि इन्द्रेणीको समूहसँग समेत आग्रह गरेको र केही आर्थिक सहयोग गरेको भए तापनि उसको उपचारमा टेवा पुग्न नसकेको बताउँदै कुन खालको समस्या हो त्यसको पहिचान समेत हुन नसकेका कारणले त्यस सम्बन्धी डाक्टरले हामीलाई हेर्दै हुनुहुन्छ भने त्यसको रोगको बारेमा समेत जानकारी गराएर सहयोग गर्न समेत उहाँले आग्रह गर्नुभएको छ।
मैले बाबु यस्तो छ भनेर यहाँ हाम्रो गाउँमा महोत्सव हुँदाखेरि इन्द्रेणीमा पनि देखाएँ। अब मैले गर्ने पहिला पहिला म चाहिँ अलिअलि कमाएको थियो, अहिले मसँग कमाएको सम्पत्ति पनि छैन। अब यसलाई उपचार गरेर यो हिँड्नेसम्म भए पनि, बोल्न नबोले पनि हिँड्नेसम्म भए पनि आफ्नो यसो दिसा पिसाब सिगार थियो कि भन्ने आश थियो, त्यो गर्न नि सकिएन। अब यो न्युज हेर्ने कुनै पनि त्यस्तो डक्टरहरू हुनुहुन्छ भने मेरो छोराको लागि यसो हिँड्न सक्ने वातावरण बनाइदिनुहोस्, मेरो यही छ अनुरोध। अब उसको मम्मीलाई पनि धेरै दुःख भयो, ती तीनचोटि अपरेसन गरेको।
खास समस्या के हो बाबुमा? यो पछि आएर भएको या जन्मौटे हो? कहाँ कहाँ लानुभयो, त्यसको सन्दर्भमा जानकारी दिनुहोस् न।
अब
बुवा मणिप्रसाद बस्यालले भन्नुभयो, बाबुको समस्याका कारण कमाउन जान सकिन, कुनै जग्गा जमिन बेचौँ भने पनि केही छैन। त्यसैले देश तथा विदेशमा हुनुहुने महानुभावले सक्दो सहयोग गरेर आफ्नो बच्चालाई बचाइदिन समेत उहाँले आग्रह गर्नुभएको छ।
लिएर जाँदाखेरि पाल्पाको डक्टरले बाबुको टाउकामा पानी जमिए, यसको अपरेसन गर्नुपर्छ, यहाँ सम्भव छैन, काठमाडौँ टिचिङमा लानुहोस् भन्नुभयो। त्यसपछि मैले काठमाडौँ टिचिङमा लगेर यो अपरेसन गरेर बाबु जन्मियो। अनि डक्टरले पाल्पामा टाउकोमा पानी छ भनेपछि हामीले चाहिँ त्यहाँ गएर यसको एमआरआई गरियो, पानी छ भनेपछि चेक गरियो, सबै चेक गरियो। गर्दाखेरि त्यहाँको डक्टरहरूले ठोस निर्णय दिन सक्नु भएन। अनि त्यसपछि हामीले सबै थोक गरेर घर लिएर आइयो। घर लिएर आएपछि फेरि अब घरको हातमुख जोड्नको लागि म परदेश पसेँ।
त्यस्तै बिरामीको आमा जानुका बस्यालले भन्नुभयो, बाबुलाई उपचारका लागि दिल्ली लगे तर समस्या समाधान भएन, के गरौँ, आफ्नो सन्तान यस्तो भएपछि साह्रै समस्या हुँदो रहेछ। बाबुको उपचारका लागि सक्दो सहयोग गर्न र उनको पुनर्जीवन प्रदान गर्नका लागि मणिप्रसाद बस्यालको नाममा राष्ट्रिय वाणिज्य ब्याङ्क शाखा कार्यालय गल्याङमा रहेको खाता नम्बर 3250100001080010 मा जम्मा गरेर वा मोबाइल नम्बर 9863641996 मा सम्पर्क गरेर पनि सहयोग गर्न सकिने कुरा उहाँले बताउनु भएको छ।
उहाँले भन्नुभयो, तपाईँको सानो सहयोगले मेरो छोराको उपचारमा टेवा पुग्ने भएकाले आफ्नो आफ्नो ठाउँबाट सक्दो पहल गरिदिन आग्रह समेत गर्नुभएको छ।
906713815 हो।
हजुर, कुनै ब्याङ्कको खाता नम्बर?
खाता नम्बर छ, अहिले याद त छैन।
हजुर, ल्याउनु न भन्नु।
प्रसाद बस्याल, खाता नम्बर 3250100001080010।
ब्याङ्कको नाम पनि भनिदिनुहोस् न।
ब्याङ्कको राष्ट्रिय वाणिज्य ब्याङ्क।
शाखा कार्यालय गल्याङ हो क्षेत्रबाट हेरेर बस्नु।
अब मेरो छोराले पक्कै पनि उपचार।
नेपाली काङ्ग्रेस गल्याङ नगर कार्य समितिको तर्फबाट गल्याङ नगरपालिकाको मेयरका उम्मेद्वार बन्नुभएका गुरुप्रसाद भट्टराईले गल्याङ नगरको विकासलाई आत्मसात गरेर आजका बालबालिका, युवा, महिला, ज्येष्ठ नागरिकलाई सेवा सुविधालाई आत्मसात गरेर विकास गर्दै यहाँबाट बसाई सराई रोक्ने, प्रभावकारी शिक्षा, स्वास्थ्य, रोजगार, कृषिमा बिमा, बाटोघाटो, उद्यमशीलता जस्ता क्षेत्रको विकासका लागि आफ्नो भन्दा पनि सबैको सेवा र सुविधाका लागि आफू मेयरको उम्मेद्वार बनेको बताउनु भएको छ।
गर्न
मेयर बन्ने आकांक्षामा भन्दा पनि आजीवन जनताको सेवामा आफूलाई लगाउने अभियानमा रहेको र जनताको शासक नभई जनताको सेवक भएर काम गर्ने इच्छा रहेको उहाँले बताउनुभयो। उहाँले आज गल्याङको विकासका लागि सबैसँग मिलेर हातेमालो गरेर अगाडि बढ्नुपर्ने बेला आएको बताउँदै स्थानीय स्रोत र साधनको सही रूपमा प्रयोग गर्दै प्रदेश सरकार, सङ्घ सरकार सङ्घको समन्वयले मात्रै समृद्ध गल्याङ बनाउन सकिने भएकाले त्यसको नेतृत्व नेपाली काङ्ग्रेसले लिनुपर्ने र त्यसका लागि रुख चिन्हमा मतदान गरेर सबै क्षेत्रमा विजय गराउन तथा गल्याङमा आफ्नो पार्टीका लागि साथीहरूलाई बहुमतका साथ विजय गराउन समेत उहाँले आग्रह गर्नुभएको छ।
पुग्दा उसको शिक्षा दीक्षा र स्वास्थ्य र उसको समग्र भविष्य कता पुग्ने भन्ने कुरामा म सबैभन्दा बढी चिन्तित छु। ती नाना बालाहरूको भविष्य सुरक्षित गर्नका लागि काङ्ग्रेस जस्तो पार्टीबाट उठेका धेरै उम्मेद्वारहरूलाई चुनाव जिताउनुहुनेछ भन्ने कुराहरू राख्दै मेरो अठोट र संकल्पलाई यहाँहरूले पुरा गरिदिनुहुनेछ। मेरो चुनाव जितेर मेयर बन्ने अठोट होइन, म चुनाव जितेर मेयर बन्ने महत्वाकांक्षा लिएर मात्रै हिँडेको होइन। यस्तै बङ्गलादी जस्तै यस्तै यो गल्याङ नगरपालिकाका धेरै टोलहरूबाट जसले कहीँ कतै कहिलेकाहीँ कुनै न कुनै ढङ्गले आफ्ना आफ्ना आशा अपेक्षाहरू पुरा नहुँदै गर्दा यो पहाडी बस्तीमा बस्दै गर्दा केही निराशा छाउने, केही आफ्नो भविष्य असुरक्षित ती धर्मराइरहेका मनहरूलाई बङ्गलादीमै सफल र आफ्नो सुरक्षित भविष्य छ भन्ने कुरा बन्ने अठोट होइन। म जसरी पनि बन्नुपर्छ भन्ने मेरो बन्ने महत्वाकांक्षाले भन्दा पनि बन्ने सँगै बनाउने महत्वाकांक्षाले यहाँहरू सबैको सुरक्षित भविष्यका निम्ति मेरो हुटुटीले अगाडि बढेको हो। त्यो मेरो राजनीतिक यात्रा, सामाजिक यात्रामा यहाँहरूले चाहिँ प्रशस्त सहयोग गरेर, प्रशस्त ढङ्गले सहयोग गरेर चाहिँ मलाई त्यो संकल्पलाई पुरा गर्नका निम्ति यहाँहरूका।
नेकपा एमाले गल्याङ नगर कमिटिका तर्फबाट गल्याङ नगरपालिकाका मेयरका उम्मेद्वार सूर्यप्रसाद गैरे पारसले कृषिमा आधुनिकीकरण विकास गर्ने, शिक्षामा गुणस्तरीयता कायम गर्ने, गरिब तथा असहायका लागि खाद्यान्न लगायतका विषयवस्तुहरू आफ्नो एजेन्डाको विषयका रूपमा रहेको भन्दै बाटोघाटो, खानेपानी लगायतका पक्षमा समेत विकास गरेर अगाडि बढ्ने अभियानका साथ अगाडि बढेको कुरा उहाँले बताउनु भएको छ। उहाँले समृद्ध नगर कसरी बनाउन सकिन्छ भन्ने पक्षमा आफू र आफ्नो पार्टीले लागेको बताउँदै उहाँले जनताको पक्षमा रहेर काम गर्ने सोचका साथ आफूले अन्य सेवा सुविधा छोडेर गल्याङको उम्मेदवारी बन्नु भएको कुरा बताउनु भएको छ।
असहायले खान पाइन भने नगर सरकारलाई फोन गरेर घरैमा नि खाद्यान्न ल्याउने प्रतिबद्धता तपाईँहरूको बिचमा राख्न चाहन्छु। यस्ता किसिमका बहु प्रतिष्ठित योजनाहरू तपाईँहरूको बिचमा मैले लिएर आएको सन्दर्भ छ। त्यसै गरेर अन्य यावत विषयमा नगरस्तरीय योजनाहरू तपाईँको बिचमा मैले उपस्थित गरेको छु। त्यति मात्र होइन, समृद्धिको सवालमा, पूर्वाधारको सवालमा बाटो निर्माणदेखिबाट कुलाहरू सिँचाइका व्यवस्थापन गर्नेदेखिबाट समग्र त्यो क्षेत्रको सबै हिसाबले सबै सूचकहरूबाट एउटा समृद्ध गल्याङ बनाउन सकिन्छ भन्ने मनसायका साथ जनताको बिचमा म आएको छु, हाम्रो टिम आएको छ। तसर्थ हाम्रो टिमलाई साँच्चीकै तपाईँले विश्वास गरिदिनुको निम्ति हार्दिक।
कति कति हुन्छ मैले एउटा भाषामा लेखेको छु, त्यसलाई रकमको बारेमा सबै साथीहरूले छलफल गरेर त्यसलाई टुङ्ग्याउँला, वैज्ञानिक बनाउनुपर्छ। हामी होचोमा बोल्नुहुन्न, जुन त्यो एउटा सन्दर्भ थियो त्यो बनाउन सकियो। कति रुपियाँ हुन्छ तरकारी बेच्दा न्यूनतम रकम नगरपालिकाले दिने प्रतिबद्धता तपाईँहरूको बिचमा मैले लिएर आएको छु। यावत हिसाबले हामीले कल्याण नगरपालिकाको सन्दर्भमा साँच्चै कल्याण नगरपालिकालाई एउटा नमुना नगरपालिका बनाउन सकिन्छ। शिक्षाको क्षेत्रको कुरा गर्दा हामीले नेपालको शिक्षा नीति, नेपालको सन्दर्भमा संविधानले मौलिक हकको रूपमा व्याख्या गरेको शिक्षा हामी 12 क्लाससम्मको शिक्षा निःशुल्क भनेका छौँ। तर अहिले पनि विभिन्न बहानाहरूमा हामी विद्यालयमा विद्यार्थीहरू पढाउन जाँदाखेरि
कार्यक्रममा उपमेयरका सदस्य देवी सरा थापा मगरले महिलाहरूलाई सिप र आय आर्जनसँग जोड्ने कुरा बताउँदै आफूले 5 वर्ष अगाडिदेखि पुरा हुन नसकेका अधुरा काम सम्पन्न गर्नका लागि आफ्नो उम्मेदवारी पुनः रहेको बताउनुभयो। कार्यक्रममा वडा नम्बर 4 का वडा अध्यक्षका उम्मेद्वार नेत्रप्रसाद पाण्डेले विकास गर्नका लागि पार्टीले फेरि पनि आफूलाई सही र सक्षम देखेर टिकट दिएको कुरा बताउनु भएको छ।
हामीलाई।
अर्को न्युज है। बिरामी भएर उपचार गराउन जान नसकेर शरीरका विभिन्न अङ्ग प्रत्यङ्गहरू समेत सञ्चालनमा समस्या भएको भन्दै परिवारले आर्थिक सहयोग गर्न आग्रह गरेपछि विभिन्न सञ्चार माध्यममा सहयोगको अपिल गरेपछि यति बेला केही सहयोग जुट्न थालेको छ। स्याङ्जाको गल्याङ नगरपालिका वडा नम्बर 8 भित्र बारी निवासी मनबहादुर सारू र आमा दिल्ली कुमारी थापा सारू मगरको कान्छी छोरी वर्ष 14 की गङ्गा सारू मगर 2 वर्ष अगाडि हात भाँचिएर पाल्पा स्थित मिसन अस्पतालमा उपचारका लागि गएको भए तापनि आर्थिक अभावका कारण उपचार गराउन नसकेर उहाँको शरीरका विभिन्न भागमा समेत समस्या थपिएपछि आर्थिक अभावले उहाँलाई अस्पतालसम्म लैजान नसकेको कुरा विभिन्न सामाजिक सञ्जाल एवं सञ्चार माध्यममा आएपछि अहिले देश तथा विदेशबाट आर्थिक सहयोग आउन थालेको छ। त्यस अभियानमा लक्ष्मी टेलिभिजन तथा पत्रकार टीकाराम अधिकारीको पहलमा यस्ता क्रियाकलाप हुँदै आएको र देश तथा विदेशी भूमिमा रहेका नेपालीहरूको पहलमा आर्थिक सहयोग आउने कार्य समेत जारी रहेको अधिकारीले बताउनु भएको छ। स्याङ्जा जिल्ला गल्याङ नगरपालिका वडा नम्बर 8 निवासी हाल रोजगारीको सिलसिलामा दक्षिण कोरिया कार्यरत हुमबहादुर सारू मगरले गङ्गाको उपचारका लागि रु 30,000 पठाउनु भएको छ भने एक कार्यक्रमका बीच हस्तान्तरण गरिएको युवा समाजसेवी चन्द्रबहादुर राणा मगरले लक्ष्मी टेलिभिजनलाई जानकारी दिनुभएको छ। कार्यक्रममा गल्याङ नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष भेगप्रसाद श्रेष्ठले भन्नुभयो, मानवीय सेवा नै सर्वोत्कृष्ट कार्य भएको बताउँदै सेवा नै धर्म हो भन्ने मान्यतालाई आत्मसात गरेर अगाडि बढ्न समेत आग्रह गर्नुभयो। उहाँले भन्नुभयो, गङ्गाको उपचारका लागि देश तथा विदेशी भूमिमा रहेर पनि सहयोग गरेको र प्रति धन्यवाद दिँदै समाजमा लुकेर रहेको कुरालाई आम सञ्चार माध्यममा ल्याउन पहल गर्ने सञ्चारकर्मी टीकाराम अधिकारी दक्षिण कोरियामा सहयोग सङ्कलन गरेर पठाउने हुमबहादुर सारूलाई धन्यवाद समेत व्यक्त गर्नुभएको थियो। कार्यक्रममा National Golden Future English Boarding स्कुलका भाइस प्रिन्सिपल सुवर्ण श्रेष्ठ, समाजसेवी नारायण श्रेष्ठ, मिनबहादुर सारू लगायतले सहयोग पठाउनुहुने महानुभावहरूलाई धन्यवाद दिँदै बिरामीको उपचारमा सबैको साथ र सहयोग आवश्यक रहेको कुरामा जोड दिनुभएको थियो। कार्यक्रममा युवा समाजसेवी चन्द्र राणा मगरले यस्तो आपतका बेला सहयोग गरेर मानवीयता प्रस्तुत गरेको भन्दै खुसी व्यक्त गर्नुभयो। उहाँले भन्नुभयो, एक मानवलाई आपद विपद परेका बेला अर्को मानवले सहयोग गर्नु हाम्रो धर्म भएको कुरा बताउनु भएको छ। कार्यक्रममा बिरामी गङ्गा सारू मगरकी आमा दिल्ली कुमारी थापा सारू मगरले आफ्नो छोरीको उपचारका लागि देश तथा विदेशबाट खाई नखाई आफ्नो परिवारको व्यवस्था मिलाएर देशमा आर्थिक सङ्कटका बेला पनि सहयोग गरेको प्रति धन्यवाद व्यक्त गर्दै भोलिका दिनमा पनि सहयोग गर्न आग्रह गर्नुभएको थियो। स्थानीय समाजसेवी धनबहादुर सारूले अरू सहयोगी महानुभावहरूलाई पनि आफूले सकेको सहयोग गरेर गङ्गाको उपचारका लागि टेवा पुर्याउन समेत आग्रह गर्नुभएको छ। तपाईँ हेर्दै हुनुहुन्थ्यो लक्ष्मी टेलिभिजन। अर्को समाचारमा पुनः सुन्ने बाचा गर्दै अहिले भने समाचार युनिटबाट बिदा हुन चाहन्छौँ।
तपाईँ भने हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन। नमस्कार।